नमः सवित्रे जगदेक चक्षुषे जगत्प्रसूति स्थितिनाश हेतवे त्रयीमयाय त्रिगुणात्मधारिणे विरिञ्चि नारायण शङ्करात्मने। आज माघे संक्रान्ति पर्व। श्री सूर्य दक्षिणायनबाट उत्तरायणतर्फ परिवर्तन हुने दिन। यो संक्रान्ति भनेको संक्रमण हुने, एउटाबाट अर्कोमा सर्ने। यो माघे संक्रान्तिलाई मकर संक्रान्ति पनि भनिन्छ, किनभने सूर्य धनु राशिबाट मकर राशिमा प्रवेश गर्ने, आजको दिनदेखि नै प्रवेश गर्ने हुनाले यसलाई मकर संक्रान्ति भनेर भनिन्छ। यो प्रत्येक वर्ष 12वटा महिनामा, एक एक महिनामा सूर्य 12वटा राशिमा परिवर्तन गर्ने हुने, संक्रमण हुने, सर्ने गर्दछन्। जस्तो कि वैशाखमा मेष राशिबाट सुरु भएर अनि चैत्रमा मीन राशिसम्म, यसरी सूर्यले 12वटा राशिमा भ्रमण गर्ने क्रममा पुस महिनामा धनु राशिमा रहेर माघ महिनामा यो मकर राशिमा प्रवेश गर्छन्। यसलाई नै उत्तरायण भनेर भनिन्छ र यसलाई नै मकर संक्रान्ति भनेर पनि भन्ने गरिन्छ। र यस दिन बिहानै उठेर स्नान गरेर भगवान सूर्यको पूजा गरेर, पूजा आराधना गरेर घिउ, चाकु, तरुल आदि कन्दमूलहरू, खिचडी, घिउ आदि कुराहरू खाने गरिन्छ। त्यस्तै गरेर तिलको लड्डु, खुदो, चिउरा यस्तो कुराहरू पनि खाने गरिन्छ आजको दिन। र यही उत्तरायणको प्रारम्भमा पर्ने पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्मको समयलाई मकर स्नान भनेर, माघ स्नान भनेर यसमा स्वस्थानी भगवतीको व्रत बसेर पूजा आराधना गर्ने पनि एउटा प्रचलन रहिआएको छ। अब यस पर्व यसरी मनाउनुको महत्त्व, हामीले यसरी मनाइन्छ, यसको महत्त्व के छ त भन्ने कुरामा अलिकति चर्चा गर्दा सबैजसो यो धार्मिक पर्वहरू, व्रतहरूको प्रमुख अङ्गको रूपमा स्नान रहेको हुन्छ। स्नान गर्नाले शरीर शुद्धि हुन्छ, त्यसपछि पूजापाठ आदि कार्य गरेर चित्त शुद्धि हुन्छ र भगवानको मन्त्र जप गरेर, भगवानलाई स्मरण गरेर बसेर उपासना हुन्छ अनि एकाग्रता प्राप्त हुन्छ। र त्यसपछि जब एकाग्रता सिद्धि हुन्छ, एकाग्रता सिद्धि भगवत तत्त्वमा, आत्मचिन्तनमा एकाग्रता सिद्धि भएपछि अनि मुक्ति प्राप्त हुन्छ, ज्ञान हुन्छ र मुक्ति प्राप्त हुन्छ। त्यो ज्ञान भनेको के हो त भने विवेक ज्ञान, स्वरूप ज्ञान। एकाग्र अवस्थामा हामीले आफूलाई, आफ्नो स्वरूपलाई ज्ञान गर्न सक्छौँ, दर्शन गर्न सक्छौँ र त्यसरी हामीले मोक्ष प्राप्ति गर्ने यो सबै जसो चाडपर्वहरूको महत्त्व यही रहेको छ। र तर यस पर्वमा चाहिँ अब खास गरेर नेपालको सन्दर्भमा हेर्दाखेरि यस पर्वको विभिन्न समुदायहरूमा यस पर्वलाई आफ्नै आफ्नै तरिकाले मनाउने प्रचलनहरू पनि रहेको छ। यो एउटै पर्व भए पनि विभिन्न जात जातिहरूले मनाउने साझा पर्वको रूपमा रहेको छ। र त्यस्तै यस पर्वको सामाजिक महत्त्व पनि त्यस कारणले गर्दा रहेको छ, किनभने विभिन्न समुदायका बीचका मानिसहरू एक आपसमा नदीमा स्नान गर्न जाने, एक आपसमा मेलाहरू गरेर जात्राको रूपमा मनाउँदाखेरि मानिसहरू भेला भएर अन्तर्क्रिया गरेर मनाउँदाखेरि यो सामाजिक रूपमा पनि महत्त्वपूर्ण रहेको छ। त्यस्तै अर्को महत्त्वपूर्ण कुरा आर्थिक पक्ष पनि यससँग जोडिएको छ। खास गरेर कृषि प्रधान समाजमा कृषिबाट उत्पादित वस्तुहरू, तरुल, सखरखण्डहरू, कन्दमूलहरू अनि त्यस्तै उखुबाट निकालिएको खुदो, गुण आदि, सखर आदि यस्ता कुराहरू र पशुपालनबाट प्राप्त भएको घिउ यस्ता कुराहरू खाने गरिन्छ। र यसको बिक्री वितरणबाट पनि किसानहरूले एउटा आय आर्जन गर्ने यो पनि एउटा समय रहेको छ। त्यसकारणले यो आर्थिक रूपमा पनि उत्तिकै महत्त्वपूर्ण पर्व रहेको छ। र यो पर्व अब अर्को दृष्टिले हेर्दाखेरि प्राकृतिक रूपमा दक्षिणायनको समयमा दिनहरू छोटो हुँदै जान्छन् र रात्रिहरू लामो हुँदै जान्छन्, सूर्यको प्रभाव घट्दै जाने हुन्छ र जाडो बढ्ने हुन्छ भने अब उत्तरायणबाट हुन त यो दिन लम्बिने हिसाबले केही दिन अगाडि नै सुरु भइसकेको छ, तर पनि यस माघे संक्रान्तिको दिनलाई यो उत्तरायण प्रारम्भ हुने भनेर मानिन्छ। अब यसपछि बिस्तारै दिनहरू लामो हुँदै जान्छन् र लामो दिनहरू हुँदै गएपछि वसन्त ऋतुको आरम्भ हुन्छ र वसन्त ऋतु सबैले स्वागत गर्ने ऋतुको रूपमा रहेको छ। मानिस मात्रै होइन, चराचुरुङ्गीहरू पनि यो न्यानो वातावरणको पर्खाइमा हुन्छन्। त्यस्तै बिरुवा वनस्पतिहरू पनि न्यानो वातावरणको पर्खाइमा हुन्छन्, किनभने चिसोले एउटा जीवन प्रक्रिया नै सञ्चालन हुन नसक्ने अत्यन्त कठिन अवस्थामा रहेको बेलामा चराचुरुङ्गीहरू पनि दिन घमाइलो हुँदै जालान् र दिन उत्तर फर्केलान् र न्यानो समय आउला भन्ने कुराहरू उनीहरूले सम्झेका हुन्छन्, विचार गरेका हुन्छन् र कुरेर बसेका हुन्छन्। दुःखको समय पार होला र सुखको समय आउला भनेर कविले यसरी लेखेका छन्। जाडामा पनि कोयली कुसुमका बासनाहरू सम्झिँदै फर्केलान् दिन फेरि उत्तर भनी बस्छे अकेली रुँदै। यसरी सूर्यको प्रकाश बढ्दै गएपछि, दिनहरू लामो हुँदै गएपछि दिनहरू रमाइला हुन्छन्, घमाइला हुन्छन्। त्यो घमाइलो दिन रमाइलो हुन्छ। यही घामको प्रकाश, सूर्यको प्रकाश प्रशस्त पाएपछि बिरुवाहरू पनि खाना बनाउनतिर लाग्दछन् अनि वातावरणमा प्राणवायु जसलाई भनिन्छ अक्सिजनको मात्रामा वृद्धि हुन्छ। त्यसैले चराचुरुङ्गीहरू पनि गीत गाउन थाल्छन्। सबैलाई प्रसन्नता हुन्छ यस समयमा। त्यसैले यस्तो महत्त्वपूर्ण विभिन्न दृष्टिले, वातावरणका दृष्टिले पनि महत्त्वपूर्ण यस पर्वमा सूर्यको लामो आयुको कामना गर्दै सूर्यलाई अर्घ्य दिएर अनि सूर्यको पूजा आराधना गरेर यस पर्व मनाइन्छ। सूर्यलाई अर्घ्य दिनुको पनि विशेष महत्त्व छ। के छ त भने हामीले भौतिक रूपमा नै हेऱ्यौँ भने पनि आध्यात्मिक रूपमा सूर्यलाई देवताको रूपमा नलिकन भौतिक रूपमा नै हेऱ्यौँ भने पनि सूर्यले हामीलाई आवश्यक पर्ने शक्ति, इनर्जी प्रदान गरेको छन्। जस्तो कि जाडोमा हामीले घरमा हिटिङ लगाउँछौँ, त्यो हिटिङ लगाउनका लागि हामीले विद्युतलाई कति धेरै पैसा तिर्न परिराखेको हुन्छ, तर सूर्यले कहिल्यै हामीलाई बिल पठाउनु भएको छ त? छैन। त्यस कारणले गर्दा सूर्यलाई एउटा कृतज्ञता भावस्वरूप सूर्यलाई अर्घ्य दिएर सूर्यको लामो आयु होस्, किनभने सूर्यको आयुसँग हाम्रो आयु पनि जोडिएको छ। जुन दिन सूर्यको आयु समाप्त हुन्छ, यस पृथ्वीमा पनि जीवन समाप्त हुन्छ। त्यस कारणले गर्दा सूर्यको लामो आयुको कामना गर्दै, सूर्यलाई प्रार्थना गर्दै, धन्यवाद दिँदै, अर्घ्य चढाएर भगवान सूर्यको पूजा आराधना गरेर धार्मिक रूपमा यस पर्व मनाइन्छ र यसबाट हाम्रो चित्त शुद्धि भएर मोक्ष लाभ गर्नु नै यसको महत्त्व रहेको छ। अब शास्त्रीय मान्यता अनुसार उत्तरायण माघ महिनादेखि आषाढ महिनासम्मको यो 6 महिनाको समय उत्तरायण समय हो र यसलाई देवताहरूको दिन भनेर भनिन्छ भने श्रावण महिनादेखि कर्कट सङ्क्रान्तिदेखि माघे सङ्क्रान्ति सुरु हुनुभन्दा अगाडिको समयलाई दक्षिणायन भनिन्छ। र शास्त्रीय मान्यता अनुसार दक्षिणायन भनेको देवताहरूको रात्रि हो भने उत्तरायण भनेको देवताहरूको दिन हो। यसको पनि प्रतीकात्मक रूपमा र दार्शनिक रूपमा विशेष महत्त्व रहेको छ। उत्तरायण भनेको ज्ञानसँग सम्बन्धित छ, उत्तरायण भनेको मोक्षसँग सम्बन्धित छ भने दक्षिणायन भनेको विषय, हामीलाई आवश्यक पर्ने विषय भोगहरू आवश्यकताभन्दा बढी भयो भनेदेखि त्यसले बन्धन दिन्छ, तर देह धारणका लागि आवश्यकता पर्ने विषयवस्तुहरू प्राप्त गर्नु, विषयवस्तुहरू सङ्कलन गर्नु, त्यसको लागि कार्य गर्नु, त्योसँग सम्बन्धित रहेको छ दार्शनिक रूपमा हेरौँ भने। र भनिएको छ कि उत्तरायणको मृत्यु पनि मोक्षदायक हुन्छ भनेर भनिएको छ, किनभने उत्तरायण ज्ञानसँग सम्बन्धित छ, ज्ञानबाट नै मोक्ष हुन्छ, ज्ञान नभइकन मोक्ष प्राप्त हुन सक्दैन। र यही उत्तरायणको मृत्यु पनि मोक्षदायक मानिने भएको कारणले गर्दा महाभारतमा कथा प्रसङ्ग पाइन्छ कि भीष्म महाभारतको युद्धमा घाइते भइसकेपछि सरशैयामा उनी शयन गरेर उनले उत्तरायण समय कुरेर बसेका छन् मृत्युका लागि, किनभने उनीलाई इच्छा मृत्युको वरदान प्राप्त भएको थियो। त्यसै कारणले गर्दा उनी उत्तरायण कुरेर बसेका थिए भन्ने कथा प्रसङ्ग पाइन्छ। यसरी यो पर्व आध्यात्मिक अथवा दार्शनिक दृष्टिले पनि अत्यन्त महत्त्वपूर्ण रहेको छ, किनभने अध्यात्मको उपयोग भनेको नै हाम्रो जीवनमा मुक्ति लाभ गर्नु, आनन्द लाभ गर्नुसँग रहेको छ। भनिएको छ मुक्त्यर्थम स्वात्मविज्ञानम। यो वेदान्त डिन्डिमामा भनिएको छ कि कर्माणि चित्तशुद्ध्यर्थम ऐकाग्र्यार्थम उपासना मुक्त्यर्थम स्वात्मविज्ञानम इति वेदान्त डिन्डिमा।
यो हामीले गर्ने कर्महरू जति छन्, यो कर्महरू चाहिँ चित्त शुद्धिका लागि उपयोगी हुन्छन्, सहायक हुन्छन्। ऐकाग्रार्थम उपासना, हामीले जुन उपासना भगवानको नाम स्मरण गरेर रहन्छौँ त्यसले एकाग्रता प्राप्त हुन्छ, एकाग्रता सिद्धि हुन्छ। र मुक्त्यर्थम स्वात्मविज्ञानम, मुक्तिको लागि त आत्मज्ञान नै हुनु जरुरी छ। त्यस्तै गरेर शास्त्रमा भनिएको छ ऋते ज्ञानान्न मुक्ति, ज्ञान बिना मुक्ति सम्भव छैन। र खासमा वास्तवमा मुक्ति भनेको के त भने यो परिवार, धन सम्पत्ति, इष्टमित्र आदि सँगको जुन बन्धन छ त्यो बन्धनबाट मुक्ति प्राप्त गर्नु हो। र यसरी यो पर्व आध्यात्मिक दृष्टिले यति धेरै महत्त्वपूर्ण भएको हुँदा यो अध्यात्मको विषयमा अलिकति बढी चर्चा गर्छु मैले यहाँ। उत्तर पथ, उत्तरायणलाई उत्तर पथ भनेर पनि भनिन्छ। यो वास्तवमा हाम्रो मनको वृत्तिहरू कता लाग्छन् भन्नेसँग पनि सम्बन्धित रहेको छ। हाम्रा मनका वृत्तिहरू विषयवस्तुहरूतिर, सांसारिक भोगहरूतिर जान्छन् भनेदेखि त्यो दक्षिण पथ हो। हाम्रा मनका कामनाहरू, हाम्रा मनका वृत्तिहरू, हाम्रा मनका चाहनाहरू ज्ञानतर्फ, अध्यात्मतर्फ, ब्रह्मचिन्तनतर्फ, स्वरूप ज्ञानतर्फ जान्छ भने त्यो चाहिँ उत्तर पथ हो। र हाम्रो जीवनमा यो दुवैको सन्तुलन हुनुपर्दछ भन्ने कुरा यस पर्वले अथवा यो हामीले जुन वर्षलाई दुई भागमा बाँड्छौँ, 6 महिना दक्षिणायन र 6 महिना उत्तरायण भनेर, यसको यो पनि प्रतीकात्मक अर्थ रहेको छ। हाम्रा मनका वृत्तिहरू यो शरीरलाई कति पनि ख्याल नै नगर्ने भए भनेदेखि, शरीरलाई हामीले ख्यालै गरेनौँ भनेदेखि यो शरीर क्षीण भएर जान्छ, रोगी हुन्छ। अनि त्यस्तै गरेर यो शरीरलाई मात्रै ख्याल गर्यौँ, विषय भोग मात्रै उपलब्ध गराउने गर्यौँ भनेदेखि त्यसले पनि रोग हुन्छ। किनभने भनेको छ कि भोगे रोग भयम, भोगबाट रोग भय, रोगको भय हुन्छ, रोगको डर हुन्छ अति भोगबाट। तर हामीले यस जीवनमा सन्तुलन कायम गर्यौँ भनेदेखि देह धारण गर्नका लागि जति आवश्यकता पर्छ त्यो कुराहरू हामीले जम्मा गर्यौँ र उपयोग गर्यौँ, अनि त्यसबाहेक अन्य समयमा हामीले विवेक ज्ञान गर्यौँ भनेदेखि, वैराग्ययुक्त भएर जीवन बितायौँ भनेदेखि, वैराग्य भनेको यो जीवनलाई कति पनि ख्याल नगर्नेलाई वैराग्य भनेको छैन। देह धारण व्यतिरिक्त विषयसु, देह धारण भन्दा बाहिरका अरू विषयहरूमा चाहिँ वैराग्य, त्यतातर्फ ध्यान नदिने, त्यसलाई वैराग्य भनेको छ। र यो नै के हो त भने सन्तुलित जीवन हो। र 6 महिना दक्षिण, 6 महिना उत्तर पथ भन्नुको अर्थ यही नै रहेको छ। यो जीवनमा सन्तुलन हुनुपर्दछ। त्यस्तै गरेर हामीले यस पर्वमा हामी कसरी आनन्दित हुने भन्ने कुरा पनि हामीले एउटा यस पर्वबाट जुन जनावरहरूले पनि उत्तरायणलाई कुरेर बसेका हुन्छन् भन्ने जुन कवितामा अघि नै भनियो, फर्केलान् दिन फेरि उत्तर पनि बस्छे अकेली रुँदै भनेर जुन भनियो, यसबाट के भनिएको छ त भने हामी समस्यै समस्यामा भए पनि, जतिसुकै धेरै समस्याले हामीलाई घेरे पनि हामीले ज्ञान गरेर बन्धनबाट मुक्ति प्राप्त गर्ने एउटा मनमा त्यो भावना राखेर विवेक ज्ञानतर्फ आफूले चिन्तन गरिराखेर, आत्मस्वरूपको चिन्तन गरिराखेर मैले त त्यसपछि मुक्ति प्राप्त गर्छु, यो सुख दुःख भनेको त आउने जाने कुरा नै हो भनेर हामीले त्यसरी समस्याहरूलाई पनि एउटा सामान्य रूपमा लियौँ र त्यसलाई समाधान गऱ्यौँ भनेदेखि हाम्रो जीवन प्रसन्नता हुन्छ र प्रसन्नताबाट हामी शान्त हुन्छौँ र शान्तबाट नै, शान्ति भएपछि नै हामीले मुक्ति लाभ गर्न सक्छौँ। एउटा अकबर र बिरबलको कथा प्रसङ्ग रहेको छ। एकपटक अकबर राजाले के भनेका थिए त भने जो मानिसले एउटा पोखरीमा रातभरि बसेर जसले बिताउन सक्छ त्यसलाई चाहिँ ठुलो धनराशिको पुरस्कार दिन्छु भनेर राजाले भनेका थिए। अनि त्यसपछि एकजना अत्यन्त गरिब मानिस उनले त्यहाँ गएर बिताउने सङ्कल्प गरे र उनी त्यहाँ गएर बिताए, रात्रि बिताए। त्यसपछि बिहान राजाकोमा आएर ल मैले यसरी रात्रि त्यहाँ बिताएँ, मलाई हजुरले भन्नुभएको जुन धन सम्पत्ति हो त्यो दिनुहोस् भनेर भनिसकेपछि राजाले सोधे, होइन त्यस्तो जाडोमा तिमीले कसरी बितायौ भनेर राजाले सोधे। सोधेपछि उसले भन्यो कि ऊ पर त्यो डाँडामा बत्ती बलेको थियो, म रातभरि त्यही बत्ती बलेको हेरेर त्यसकै तापको कल्पना गर्दै मैले बिताएँ भनेर उनले भने। त्यसपछि त राजाले, ए तैँले त आगो तापेर पो रात्रि बिताएको रहेछस्, त्यसकारणले तँलाई त मैले पैसा दिन्न भनेपछि अनि बिरबलले एक दिन के गरे त भने अर्को दिन उनी सभामा गएनन्, तर खिचडी एकदमै अग्लो बाँसको टुप्पामा चाहिँ एउटा भाँडा बाँधेर त्यसमा पकाउने कुराहरू राखेर तल आगो बालेर बसे। अनि राजसभा बस्नुपर्ने राजाले बोलाउन पठाए। अनि बिरबलले, म त भन्दिनु राजालाई खिचडी पकाउन लागेको छु, पाकेपछि खाएर आउँछु भनेर उनले खबर पठाइदिए। अनि धेरैजनालाई पठाए, उनी त आउँदै आउँदैनन्, राजा आफै गए त्यसपछि। अनि आफै जाँदाखेरि त राजाले त्यो देखिसकेपछि त्यहाँ अग्लो रुखमाथि भाँडा बाँधेको छ, तल सानो आगो बालेको छ, अनि त्यसले त कहिले खिचडी पाक्छ तिम्रो, तिमी त मूर्ख रहेछौ बिरबल भनेर राजाले भनिसकेपछि बिरबलले के भनिदिन्छन् त भने, यो पर डाँडामा बलेको बत्तीले कसरी तातो दिन्छ त पोखरीमा बस्दाखेरि, त्यहाँ तातो दिन्छ भने यहाँ पनि तातो दिन्छ र पक्कै पनि पाक्छ भनेर उनले भनिदिएपछि राजालाई आफूले गरेको गल्ती महसुस हुन्छ। अनि उनले ल तिमीले ठिक कुरा गर्यौ भनेर अनि त्यसलाई आफूले भने अनुसारको द्रव्य दिएर, धन सम्पत्ति दिएर पठाउँछन् भन्ने कथा प्रसङ्ग पाइन्छ। जसरी ती मानिसले पानीमा बस्दाखेरि पनि एउटा दियोलाई हेरेर उनी बस्न सके, यसको अर्थ के त भने यसलाई हामीले हाम्रो जीवनमा कसरी लिन्छौँ त भने यो संसार त दुःखपूर्ण छ, यो संसारमा रहेर पनि हामीले भगवत चिन्तन गरेर रह्यौँ भनेदेखि त्यो भगवदीय आनन्दको अनुभव हामीले यहीँ नै गर्न सक्छौँ। यो कुरा यस कथाबाट हामीले बुझ्न सक्छौँ र यो पर्वबाट पनि, यो माघे सङ्क्रान्ति पर्वबाट पनि हामीले यही शिक्षा लिन सक्छौँ। यो दुःखपूर्ण संसारमा रहेर पनि हामीले विवेक ज्ञान गरेर यसबाट मुक्ति लाभ गर्न सक्छौँ। किनभने यो मुक्ति र बन्धन भन्ने कुरा त हाम्रो मनको कुरा नै रहेछ आखिर। जस्तो कि हाम्रो मन बद्धम तु विषयासक्तम, विषयहरूमा आसक्त भयो भनेदेखि त्यो नै बन्धन हो भने मुक्तम निर्विषयम मनः, मुक्त भनेको त्यो वासनाहरूबाट विषयहरूबाट मुक्त भएको जुन मन छ त्यही नै मुक्त हो। विषय रहित भएको मन हो जुन, त्यो नै मुक्त मन हो, त्यो नै मुक्ति हो, त्यो नै मोक्ष लाभ हो। र यसरी यो उत्तरायण प्रारम्भ हुने दिन नै मकर सङ्क्रान्ति हो र यो माघे सङ्क्रान्ति पर्व यसरी हामीले ज्ञानसँग सम्बन्धित रहेको छ भनेर हामीले यसरी बुझ्न सक्छौँ। र यो ज्ञान अत्यन्त महत्त्वपूर्ण कुरा रहेछ, किनभने यो कर्म र भक्तिबाट यिनीहरूले मात्रै हामीलाई मुक्ति दिन सक्दैनन्। मुक्ति प्राप्त गर्नको लागि हामी कर्म मार्गबाट गयौँ भने पनि ज्ञानमा पुग्छौँ, भक्ति मार्गबाट गयौँ भने पनि ज्ञानमा पुग्छौँ र जब ज्ञान हुन्छ तब ज्ञान भएपछि मात्रै मुक्ति हुन्छ। भगवान कृष्णले गीतामा भन्नुभएको छ, सर्वं कर्माखिलं पार्थ ज्ञाने परिसमाप्यते। सारा यी कर्महरू जति पनि वेदविहित पनि कर्महरू छन् तिनीहरू ज्ञानमै गएर समाप्त हुन्छन्, तिनीहरूले ज्ञानतर्फ नै लैजान्छन् भनेर भगवानले भन्नुभएको छ र ज्ञानबाट नै मुक्ति हुन्छ। र यसरी यो पर्वको हाम्रो जीवनमा अत्यन्त ठुलो महत्त्व रहेको छ। र अब हामी सैन्य जीवनमा, हामी सैन्य सेवामा हुनेहरूको लागि सैन्य जीवनमा यसको अझ ठुलो महत्त्व रहेको छ, किनभने हामी विभिन्न अपरेसनको समयमा, विभिन्न एक्सर्साइजको समयमा हामी प्रकृतिसँग अत्यन्त निकट हुन्छौँ। प्रकृतिमा यो सहरी वातावरणभन्दा बाहिर गएर पनि हामी रहने हुन्छौँ। र जुन यो हामी कन्दमूलहरू खाने पर्व यो मनाउँछौँ, यो कन्दमूलहरू खाने पर्वले हामीलाई प्रकृतिबाट कसरी जीवनयापन गर्ने भन्ने कुरा सिकाउँछ। र त्यस्तै गरेर सैन्य जीवनमा लागू हुने जुन सत्यता छ, जुन सेल्फलेस कमिटमेन्ट छ, एउटा निस्वार्थ सेवा हामीले गर्छौँ, जुन अनुशासन छ, जुन साहस छ, यी कुराहरूका लागि पनि जहाँ ज्ञान हुन्छ त्यो ज्ञान भएपछि नै यी कुराहरू आउँछन्। ज्ञान नभइकन निस्वार्थ सेवाको भावना आउँदैन। त्यस कारणले गर्दा मिलिटरीमा हाम्रो सैन्य जीवनमा आवश्यक पर्ने जति पनि मूल्य मान्यताहरू छन्, ती मूल्य मान्यताहरू विकास गर्ने आधार भनेको पनि यो एउटा उत्तरायण पर्व रहेको छ। र यसरी हाम्रो यो समग्र जीवनमा र नेपाल खास गरेर विभिन्न समुदायहरू, विभिन्न जात जातिहरू रहेको स्थानमा यो विविधतामा एकता गराउने पर्वको रूपमा जुन यो माघे संक्रान्ति पर्व रहेको छ, यो माघे संक्रान्ति पर्वमा भगवान सूर्यले हामी सबैलाई आयु, आरोग्य, ऐश्वर्य प्रदान गरून् भनेर कामना गर्दछु। ओम श्री सूर्याय नमः।